राजा ज्ञानेन्द्र सत्तामा बसेपछि सत्तामा बसेको राजनीतिक शक्तिले कसको विरुद्धमा सडक आन्दोलन गर्छ? तपाईँ राज्य व्यवस्था व्यवस्थापन गर्नुपर्ने पार्टीको तपाईँ आफै अब आन्दोलन कसको विरुद्धमा गर्नुहुन्छ? नेपाली जनताको विरुद्धमा। तपाईँ गणतन्त्रवादी हुन पाउनुभयो भने अर्कोले राजतन्त्रवादी हुन पाउँदैन, किनभने विचारलाई त विधानले छेक्दैन नि। राजावादीको गतिविधिलाई नियन्त्रण गर्न तपाईँ आन्दोलन गर्नुहोला, तपाईँ तिनीहरूलाई सडकमै जान नदिनुहोला, तर उनीहरूको जे विचार छ तपाईँको आन्दोलनले उसको त्यो विचार परिवर्तन हुन्छ। सत्तामा बसेकै राजनीतिक दलले देशमा गृहयुद्ध खोज्या हो त? हिजो तपाईँ केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी, मनमोहन अधिकारी लगायतका मान्छेहरूले तपाईँहरूले राजासँग शपथ ग्रहण गरेको होइन र?
अहँ।
उहाँले के भन्नुभयो भने सरकार परिवर्तन हुने भारतको आशय देखिन भने। नेपालको सरकार परिवर्तन गर्नलाई भारतको आशय तपाईँहरू के गर्नुभएको छ? नेपालको सरकार उसले बनाएको हो कि नेपाली जनताले मत दिएर, तपाईँ हामीले मत दिएर पार्लियामेन्टमा उहाँहरूलाई पठाएर सरकार बन्यो? यसको विरुद्धमा नेपाली जनता उठे भने जनताको के दोष छ? अब 47 सालको संविधान अन्तर्गतको संवैधानिक राज संस्था हिन्दू राज्य अखण्ड नेपाललाई भारतले समर्थन गरेका थिएन र? यो आर्जु देउवाजीले बोलेको कुरालाई हेर्दा त अरू राज संस्थावादी शक्तिहरू त फेरि पनि आन्दोलनका लागि अरू सशक्त भएर आउनुपर्ने अवस्था भयो।
अहिलेको
आखिर नेपाली जनतालाई गुमराहमा राखेर तपाईँले अमेरिकी डलर खाएर र युएसएआइडीको खाएर नेपालको धर्म पनि, संस्कृति पनि, राज संस्था पनि, सभ्यता पनि अन्त्य गरेको होइन रहेछ। राज संस्था चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा हुने, तर तन्त्र भनेको चाहिँ शासन व्यवस्था, त्यो चाहिँ बहुलवादमा आधारित भनेपछि राष्ट्रपति हो कि दलपति राख्नु भएको छ?
अहँ।
तर यो देश भोलि अर्कोमा बिलायो भने राजा चाहिँ हुन पाइँदैन नि। देशमा भ्रष्टाचार चरमचुलीमा पुग्ने, यो कसरी पुग्ने हो भन्दाखेरि त्यो नेता हुने राजनीति गर्ने मान्छेहरूले, जस्तो हामीले धनराज गुरुङजीवाला पनि हेऱ्यौँ, त्यो भ्रष्टाचार गरेको सम्पत्ति व्यापारीकोमा लगाएर राख्ने हो।
उहुँ।
नेपालमा नेपाली नागरिकहरूले आन्दोलन गर्न आँटे भने होइन, नेपालको सरकार परिवर्तन हुने आशय त भारतीयहरूको छैन है, हामी ढुक्क भएर काम गरे हुन्छ भने। राजा ज्ञानेन्द्रलाई समर्थन सहयोग गर्न गएका लाखौँ नेपाली जनता, तिनीहरू सबैले राजावादी पार्टीलाई भोट हालेको भए राप्रपाको सिट 14वटा मात्रै हुन्थ्यो।
हो।
धारा 5 म तपाईँलाई एक लाइन भन्दैछु। नेपालको राष्ट्रिय हित भनेर के भन्यो? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। त गणतन्त्र त आधारभूत विषय होइन रहेछ नि त, अनि किन मान्नु पर्यो गणतन्त्र?
उहुँ।
यही संविधान लेखा छ। संविधान मान्दिन भन्न पाइँदैन, तर तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँको विचार गणतन्त्रमा मेरो विचार छैन भन्यो भने अब तपाईँले संविधान माने हो कि नमाने हो?
उहुँ।
संविधान मान्दिन भन्न पाइँदैन भने 47को संविधान मान्दिन भने हो कि होइन? तब नै यो आयो। तर अमेरिकाकै क्यालिफोर्नियामा पशुपतिनाथको मन्दिर छ, तर काठमाडौँमा किन दर्शन गर्न आउँछन् संसारका मान्छे? हिन्दू भएको ठाउँमा जसले गीता मान्छ त्यहाँ राज संस्था हुन्छ। राज्य सत्ता चलाउने बाण हान्ने अर्जुनहरू भनेको सबै राजनीतिक पार्टी, तर त्यो चाबुक लिएर चाहिँ बस्ने।
उहुँ।
र फेरि के हो भने बुद्धि भयो भने चाबुक मात्रै बसेर बोकेर बसियो भने पनि युद्ध जितिने रहेछ। राजा जहाँ बस्छ त्यो दरबार हो। नवराज सुवेदीलाई राख्दाखेरि चाहिँ एउटा विचार हुने, नवराज सुवेदीलाई नराख्दा चाहिँ अर्को विचार हुने भन्ने कुरा सायद त्यो सम्भव छैन।
उहुँ।
तपाईँ जहाँ जानुहोस् राज संस्थावादी नै कुरा सुनिराख्नुभयो भने त्यसले देशमा पोजिटिभ माहौल गर्यो कि वाल्ल एकचोटि बाढी आए जस्तो आयो फेरि सिद्धियो, त्यसले ठिक गर्यो। नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डताको लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था बन्या हो।
उहुँ।
र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विद्यादेवी भण्डारीजी भूतपूर्व राष्ट्रपति र भूतपूर्व राष्ट्रपति रामवरण यादवजीको विरुद्धमा भ्रष्टाचारमा कार्यवाही गरी पाऊँ भन्ने उजुरी परेको छ।
हो।
राजा एकजना भयो भने त कमसेकम 25-30 वर्ष राजा हुन्छ, एउटा परिवार पालेर पुग्छ।
उहुँ।
तपाईँ आज राष्ट्रपति हुनुभयो भने त 5 वर्षमा त टुङ्ग्यो।
उपराष्ट्रपति पनि टुङ्गियो, प्रधानमन्त्री पनि टुङ्गियो, अथवा प्रधानमन्त्री त कहिले कहिले फेरिन्छ, ठेगानै हुँदैन।
हो।
भनेपछि तपाईँले यसरी यो जसरी अहिले संसदको समीकरणले चारचोटि पाँचचोटि प्रधानमन्त्रीहरू बदलिरहन्छन्, त्यसरी तपाईँले राष्ट्रको ढिकुटी यसै खुवाउनु भयो भने यो मुलुक के होला? विचारलाई उमेरले छेक्छ कि छेक्दैन? दरबारभित्रैबाट निर्देशन भएर आयो भने एक थरी साथीहरूसँग कुरा गर्दा मैले भनेको छु, राजा ज्ञानेन्द्रले विराज बखेती राखे कि कालु पाण्डे राखे त्यो चाहिँ मलाई पनि थाहा छैन। यो यत्रो राज संस्थावादी नेपाली जनताहरू, यत्रो हिन्दू राष्ट्रवादी नेपाली जनताहरूको अभिमतलाई 20औं वर्षसम्म, अब नवराज सुवेदीजी कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले नेपालको राजनीतिमा धेरै मान्छेहरूले रवि लामिछाने पनि राजासँग गएर मिल्छन् भनेर आशंका गरिराख्दाखेरिमा हिजो रवि लामिछानेको एउटा अभिव्यक्ति आयो, जुन अभिव्यक्तिमा चाहिँ रवि लामिछानेले भनेका छन् अब रेभोल्युसनको लागि तयार हुनुहोस्, म बोलेपछि यो दुई तिहाई सरकार हल्लिन्छ भन्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब धन्यवाद फेरि पनि। उहाँले के भन्नुभयो त्यो त मेरो जानकारीमा छैन, तर पनि अहिले गएको फागुन 7 गते गद्दीहीन राजा ज्ञानेन्द्रको देशवासीका नाउँमा सन्देश आएपछि र फागुन 25 गते राजालाई नेपाली नागरिकहरूले स्वागत अभिवादन गरेको जुन त्यो दृश्य देखियो, त्यो उल्लेख्य एक प्रकारले मैले त त्यतिको जुलुस 62-63 को आन्दोलनमा पनि देखेको थिएन, जुन देखियो त्यसले गर्दाखेरि नेपाल मात्रै होइन, नेपालको राष्ट्रिय राजनीति वर्तमान राज्य प्रणालीलाई लिएर नेपालप्रति चासो राख्ने अन्तर्राष्ट्रिय जगतमा पनि यो राज्य प्रणालीप्रति नेपाली जनताको वितृष्णा हो भन्ने कुराको सन्देश पुगेको छ। र त्यसै परिप्रेक्ष्यमा होला रविजीले पनि अब त्यही कुरा देखेर नै यो अभिव्यक्ति राख्नु भएको होला। मैले अघि नै निवेदन गरेँ, उहाँले के भन्नुभएको छ त्यो त मैले हेरेको छैन, मलाई थाहा छैन। तर अहिले हरेक नेपालीले जे कुरा भनिराखेका छन् यो राज्य प्रणालीको असफलतालाई लिएर, त्यही असफलतामा आम नेपालीहरूले जे भनिराखेका छन् एउटा पार्टीको अध्यक्षले रविजीले पनि भन्नुभएको हुनसक्छ।
अब यसरी राजावादीहरू पनि अहिले एकदमै सक्रिय भएको अवस्था छ। यो समयमा राजावादीहरूबिचमा पनि भाँड भैलो भएको स्थिति छ के नेतृत्व कसले गर्ने यो आन्दोलनको भन्ने विषयमा यतिखेर विभिन्न विवाद भएको छ। अहिले नवराज सुवेदीलाई झन् दरबारबाटै नेतृत्व गर्न जिम्मा दिएको भन्ने कुरा उठेपछि त राजेन्द्र लिङ्गदेन पनि चिडिएको अवस्था छ। यसलाई के भन्नुहुन्छ?
मान्छे चिडिए होलान्। अब तपाईँकै शब्दलाई भन्दाखेरि अब राजेन्द्रजीहरू चिडिनु भयो होला, उहाँहरूको विचार चिडियो कि चिडिएन? नवराज सुवेदीलाई राख्दाखेरि चाहिँ एउटा विचार हुने, नवराज सुवेदीलाई नराख्दा चाहिँ अर्को विचार हुने भन्ने कुरा सायद त्यो सम्भव छैन। र जहाँसम्म विचारमा विचलन आउँदैन भने व्यक्तिगत हिसाबले अथवा व्यक्ति व्यक्तिले कोही कसैलाई कसैले साथ सङ्गत गर्ने नगर्ने कुरा भन्दा पनि यो जुन एउटा राज संस्था नेपालमा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि, नेपालको अखण्डताका लागि राज संस्थाको वाञ्छनीय छ एउटा अभिभावकको रूपमा भन्ने जे विचार छ त्यो विचारमा कसैको विमति छैन। र तपाईँले भनेकै अर्थमा म हिँड्नुपर्छ अथवा तपाईँले कालो कोट लाउनुभयो भने मैले पनि कालै लाउनुपर्छ भन्ने होइन। तर के हो भनेदेखि जब त्यो होइन लुगा लगाउनुपर्छ भन्ने कुरामा विमति छैन भने यसलाई मैले त्यस्तो ठुलो आपत्तिको रूपमा लिएको छैन। र अर्को कुरा तपाईँकै जस्तो धेरै आम सञ्चारको आदरणीय पत्रकारहरूले प्रश्न गर्नुभएको छ, तपाईँले जुन कुरालाई खराब देखिराख्नु भएको छ, म त्यसलाई चाहिँ एकदमै असल देखिराखेको छु।
अनि कतिपय मान्छेहरूले भनिरहेका छन् क्या यतिखेर नवराज सुवेदी चाहिँ यो जिम्मेवारीको लागि उपयुक्त मान्छे होइनन्, पञ्चायतको मान्छे अहिले 86 वर्ष भइसकेको उमेरको मान्छे युवालाई दिनुपर्ने, किन त्यो फेरि पञ्चायतकै मान्छे खोजे राजाले भनेर विवाद आइरहेको छ क्या यतिखेर।
हो, ठिकै छ। त्यसैले म निवेदन गरौँला, अहिले जुन कुरालाई तपाईँहरूले किन यी राजावादी टुक्रा सुक्रा आदि इत्यादि भए भनेर जे भन्नुभएको छ, यसलाई जसरी हेर्नेले नकारात्मक हेरेका छन्, मैले त्यसलाई अत्यन्त सकारात्मक हेरेको छु। दुईजना होस्, चारजना होस्, पाँचजना होस्, 1000 होस्, 10,000 होस्, 5,000 होस्, तपाईँ जहाँ जानुहोस् राज संस्थावादी नै कुरा सुनिराख्नुभयो भने त्यसले देशमा पोजिटिभ माहौल गर्यो कि वाल्ल एकचोटि बाढी आए जस्तो आयो फेरि सिद्धियो, त्यसले ठिक गर्यो। यस कारणले गर्दाखेरि कसरी हेर्ने परिस्थितिलाई, र तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा पढे लेखेको अथवा एउटा राजनीतिक दलको ठुलो नेता हुनुहुन्छ भने पनि तपाईँ सम्प्रभु सम्पन्न नेपाली जनता हो। यो राज्यको, यो राष्ट्रको तपाईँ नागरिक भएको कारणले यो राज्य व्यवस्था परिवर्तन गर्ने अथवा यसको पक्ष विपक्षमा जाने तपाईँलाई जति अधिकार छ त्यति नै एउटा सामान्य नागरिकलाई पनि छ। यस कारणले गर्दा यो राजनीतिक दलको शक्ति प्रदर्शनको कुरा होइन। यो बुझ्नलाई अत्यन्त मैले धेरैचोटि निवेदन गरेको छु। नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डताको लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था बन्या हो। र फेरि भर्खरै तपाईँहरूले पनि सुन्नुभयो होला, हिजो अस्तिको दिन आम सञ्चारमा आए बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विद्यादेवी भण्डारीजी भूतपूर्व राष्ट्रपति र भूतपूर्व राष्ट्रपति रामवरण यादवजीको विरुद्धमा भ्रष्टाचारमा कार्यवाही गरी पाऊँ भन्ने उजुरी परेको छ।
हो।
किन? किनभने काठमाडौँमा घर छ अनि उनीहरू भूतपूर्व राष्ट्रपतिको हैसियतले काठमाडौँमा घर भाडाको सुविधा लिएका छन्। र अहिले संसदले पनि पूर्व विशिष्टहरूलाई जे सुविधा आदि इत्यादि दिने भनेको छ, राजा एकजना भयो भने त कमसेकम 25-30 वर्ष राजा हुन्छ, एउटा परिवार पालेर पुग्छ। तपाईँ आज राष्ट्रपति हुनुभयो भने त 5 वर्षमा त टुङ्गियो, उपराष्ट्रपति पनि टुङ्गियो, प्रधानमन्त्री पनि टुङ्गियो, अथवा प्रधानमन्त्री त कहिले कहिले फेरिन्छ, ठेगानै हुँदैन।
हो।
भनेपछि तपाईँले यसरी यो जसरी अहिले संसदको समीकरणले 4चोटि 5चोटि प्रधानमन्त्रीहरू बदलिरहन्छन्, त्यसरी तपाईँले राष्ट्रको ढिकुटी यसै खुवाउनु भयो भने यो मुलुक के होला? अब अर्को कुरा तपाईँले भन्नुभए अनुसार उमेरको हिसाबले विचारलाई उमेरले छेक्छ कि छेक्दैन? एकछिनलाई मान्नुहोस्, एउटा कुनै युवा 20, 22, 25, 28, 30 वर्षको रहेछ र त्यो चाहिँ बिहानैदेखि लागु पदार्थ, स्म्याक अथवा जे जे खाएर होस्, दवादारू खाएर होस्, रालसिँगान काटेर बसिराखेको छ। अर्को 60 वर्षको मान्छे चाहिँ सधैँभरि आफ्नो खेतबारी, आफ्नो जे जिम्मेवारी काम गरिराखेको छ भने त्यो 60 वर्षको युवा हो कि त्यो 16-18 वर्षको युवा हो? त्यसकारण क्रियाशीलता के छ त्यसमा भर पर्ने कुरा हुन्छ। र फेरि अर्को कुरा के भने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई यो संविधानले मानेको छ, मान्नुपर्छ, अथवा भोलि भए आउने जे राज संस्थावाला जे होला त्यसले पनि मान्नुपर्छ। यस कारणले गर्दा मैले नवराज सुवेदीजीको नियुक्तिको बारेमा कसले नियुक्ति गर्यो मलाई थाहा छैन।
होइन, भनिरहेको छ दरबारभित्रैबाट निर्देशन भएर आएको भन्ने हल्ला छ बाहिर।
हो, त्यसैले मैले निवेदन गर्दैछु, दरबारभित्रैबाट निर्देशन भएर आयो भने एक थरी साथीहरूसँग कुरा गर्दा मैले भनेको छु, मेरो विचारमा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने मनसुबा थियो, तर जनताले कालु पाण्डेलाई रोजे, त्यसकारण मैले कालु पाण्डेलाई बनाएँ। भनेपछि राजा ज्ञानेन्द्रले विराज बखेती राखे कि कालु पाण्डे राखे त्यो चाहिँ मलाई पनि थाहा छैन। यस कारणले गर्दाखेरि अहिले उहाँको अवस्था, परिस्थिति, उमेरको गतिविधिको कारणले गर्दा जो खुद आफै चाहिँ अर्काको सहारामा हिँड्नुपर्ने होला। तर पनि मलेसियाका महाथिर मोहम्मद त 99 वर्षमा पनि त्यो मलेसियाको पुरै चेन्ज गरिदिए नि। र फेरि के हो भने कहिलेकाहीँ राज्य सत्ता सञ्चालनमा यो यत्रो राज संस्थावादी नेपाली जनताहरू, यत्रो हिन्दू राष्ट्रवादी नेपाली जनताहरूको अभिमतलाई 20औं वर्षसम्म, अब नवराज सुवेदीजी कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, अब अहिले जसरी फुत्त तपाईँले लिएर आउनुभयो, मलाई यो कुरा यति समाजमा पाच्य हुन्छ जस्तो मलाई पनि लागिराखेको छैन। राजा ज्ञानेन्द्र सत्तामा बसेपछि जसरी देशै छोडेर धर्म नै परिवर्तन गरेर विदेश अथवा विदेशमा भूमिमा बसेका डाक्टर गिरीलाई लिएर आउँदाखेरि राजा ज्ञानेन्द्रको जुन प्रकारको यहाँ नेपाली जनताले समाजले रुचाएको थिएन, अहिले पनि देशमा गणतन्त्र आएको 20 वर्ष भयो।
हो।
यो 20 वर्षको अवधिमा ठिक छ, राजासँग निकट भएका व्यक्तित्वहरू हिजो राजाले राष्ट्रिय पञ्चायतको नि के के पञ्चायत बनाएर धेरै ठुल्ठुला ओहदामा पुर्याएका मान्छेहरू यो गणतन्त्रको 20 वर्षको दरमियानमा कहाँ हुनुहुन्थ्यो? यसै कारणले गर्दाखेरि र फेरि अहिले बेल्जियन पिआर छ भनेर पनि त्यो नवराजीको बारेमा सार्वजनिक रूपमा कुरा आइराखेको छ। अब यही गणतन्त्रको राज्यले सरकारले नेपाली जनतालाई भुटानी बनाएर अमेरिका पठाएकोमा अमेरिकाले अब ह्यान्डकप लाउँदै नेपाल फिर्ता गर्दै गरिराखेको छ।
हो।
अब बेल्जियन नागरिकताको पिआर लिनुभएको छ नवराज सुवेदीजीले भनेर जे कुरा सार्वजनिक रूपमा भइराखेको छ, होइन होला, तर यो कुरालाई कसरी जस्टिफाई गर्ने त?
हो।
अब फेरि पनि त्यसरी बेल्जियन पिआर लिएको यो गतिविधि अवस्था परिस्थिति छ भने त फेरि पनि यो राजाले विराज बखेतीलाई त कज्याइ प्रदान गरेका होइनन्, तर राजाले कज्याइ प्रदान गरेका हुन् भन्ने कुरा अब मेरो समझमा मेरो जानकारीमा छैन। तर मैले चाहिँ ठानेको थिएँ होइन, अब यस्तै गतिविधि भयो भने पनि देशभरका राज संस्थावादी शक्तिहरू अथवा त्यसलाई नेतृत्व गर्ने चाहे राजनीतिक पार्टी हुन्, चाहे अभियन्ता हुन्, चाहे कुनै राष्ट्रिय शक्तिवाला जे जे भनेर लागेका छन्, ती शक्तिहरूलाई तिनीहरूको परामर्शमा एउटा कुनै निष्कर्षमा पुगेर सार्वजनिक रूपमा हुन्छ भने टुँडीखेलमै, हुँदैन भने पनि सभागृहमा अथवा कहाँ त्यसरी संयोजक तोकिदिएको भए सबै नेपालीको स्वीकार्य हुन्थ्यो होला।
हो।
तर पनि अब अहिले राजाले नवराज सुवेदीजीलाई राख्नुभएको भन्ने कुरा मैले पनि बजारमा सुनेको मात्रै हो, मलाई अझै पनि हो कि होइन भन्ने कुरा म भन्न सक्दैन। तर यसलाई उहाँको शारीरिक अवस्थाले गर्दाखेरि पनि अहिले त अब जस्तै 12 गतेदेखि त नेकपा एमाले देशभरि गणतन्त्रको पक्षमा राज संस्थाको विरुद्धमा जे जे गर्ने अभियान सभियान गर्ने भनेको छ।
हो। हो।
फेरि अर्को कुरा म तपाईहरूलाई कति निवेदन गर्न सक्छु कि सक्दिनँ म आफैलाई थाहा छैन। सत्तामा बसेको राजनीतिक शक्तिले कसको विरुद्धमा सडक आन्दोलन गर्ने?
हो, त्यो कुराले विवाद भइरहेको छ यतिखेर नेकपा एमालेको।
तपाईँ राज्य व्यवस्था व्यवस्थापन गर्नुपर्ने पार्टीको तपाईँ आफै अब आन्दोलन कसको विरुद्धमा गर्नुहुन्छ? नेपाली जनताको विरुद्धमा। तपाईँ गणतन्त्रवादी हुन पाउनुभयो भने अर्कोले राजतन्त्रवादी हुन पाउँदैन, किनभने विचारलाई त विधानले छेक्दैन नि। हिजो पनि नेपाल अधिराज्यको संविधान 2047 थियो, खोइ त त्यसलाई तपाईँहरूले आन्दोलन गरेर पल्टाउनु भयो, अनि त्यसको विरुद्धमा चाहिँ आन्दोलन गर्नुहुने, यसको विरुद्धमा चाहिँ आन्दोलन गर्नु नहुने त होइन।
राजावादीको गतिविधिलाई नियन्त्रण गर्न आन्दोलन गर्ने रे।
यसकारणले राजावादीको गतिविधिलाई नियन्त्रण गर्न तपाईँ आन्दोलन गर्नुहोला, तपाईँ तिनीहरूलाई सडकमै जान नदिनुहोला, तर उनीहरूको जे विचार छ तपाईँको आन्दोलनले उसको त्यो विचार परिवर्तन हुन्छ। अब फेरि अर्को कुरा के छ भने के सत्तामा बसेकै राजनीतिक दलले देशमा गृहयुद्ध खोज्या हो त? जसले शान्ति सुरक्षा सुव्यवस्था गर्नुपर्ने र यो संविधानले नै विचार र अभिव्यक्तिको स्वतन्त्रता हरेक नागरिकलाई छ। हिजो जसरी तपाईँले जनआन्दोलन गर्नुभयो 47को संविधानको विपक्षमा, त्यसै गरेर अहिले 47 सालको संविधानको पक्ष अथवा राज संस्थाको पक्षमा नेपाली जनताले आवाज उठाउन किन पाउँदैनन्? हिजो तपाईँ केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी, मनमोहन अधिकारी लगायतका मान्छेहरूले तपाईँहरूले राजासँग शपथ ग्रहण गरेको होइन र? यसकारणले गर्दाखेरि मलाई चाहिँ यो अहिले राज संस्थावादी शक्तिले जुन प्रकार आफ्नो कार्यक्रमलाई अगाडि ल्याएको छ, यो देशको राष्ट्रिय आवश्यकताको विषय हो भन्छु म।
हो।
र यो ठिक छ, कार्यक्रमको कुरामा कहीँ समझदारी असमझदारी, कहिलेकाहीँ त श्रीमान श्रीमती सँगै सुतेको हुन्छ, खुट्टा त लागेको हुन्छ, बिहान उठेर आफ्नो बुढीलाई तैँले मलाई लातले हिर्काइस् भन्न त भनिँदैन नि, तर खुट्टा त लागेको हुन्छ।
हो।
अब लाग्यो होला कहीँ यसो खताक खतुक। र फेरि अहिले भर्खरै यो देशको परराष्ट्र मन्त्रीजीले
हो।
के भन्नुभयो नेपाल आएर, त्यसमा चाहिँ नेकपा एमाले, केपी शर्मा ओलीजी, शेरबहादुर देउवा, पुष्पकमल दाहालजी, उहाँहरूको ध्यानाकर्षण हुन्छ कि हुँदैन? मलाई त पीडा लाग्छ। उहाँले के भन्नुभयो भने सरकार परिवर्तन हुने भारतको आशय देखिन भने। नेपालको सरकार परिवर्तन गर्नलाई भारतको आशय तपाईँहरू के गर्नुभएको रहेछ? के भन्नुभएको तपाईँ परराष्ट्र मन्त्रीले? अनि नेपालको सरकार उसले बनाएको हो कि नेपाली जनताले मत दिएर, तपाईँ हामीले मत दिएर पार्लियामेन्टमा उहाँहरूलाई पठाएर सरकार बनेको? हेर्नुहोस्। अनि यस्तो राज्य व्यवस्था, त्यसको विरुद्धमा नेपाली जनता उठे भने जनताको के दोष छ? त्यति मात्रै होइन, नेपालको प्रजातान्त्रिक प्रणालीलाई नै भारतले समर्थन गरेको छ भने ए बाबा 47 सालको संविधान अन्तर्गतको संवैधानिक राज संस्था हिन्दू राज्य अखण्ड नेपाललाई भारतले समर्थन गरेको थिएन र? अहिले पनि बेलायत हेर्नुहोस् होइन, यो त अब युगौँदेखि त्यो त्यत्रो बेलायती साम्राज्य अहिले पनि खोइ त राज संस्थाकै संवैधानिक नेतृत्व छ। यस कारणले गर्दा के रहेछ यो दुई तिहाईको सरकार भने? यो आर्जु देउवाजीले बोलेको कुरालाई हेर्दा त अरू राज संस्थावादी शक्तिहरू त फेरि पनि आन्दोलनका लागि अरू सशक्त भएर आउनुपर्ने अवस्था भयो।
अहिलेको यो व्यवस्था भनौँ, यो अहिलेका नेताहरूदेखि जनतामा वितृष्णा त छ, तर मेन वितृष्णा चाहिँ यो जनताहरू, यो नेताहरूदेखि हो क्या, व्यवस्थादेखि होइन नि त। जनतालाई त डेलिभरी चाहिएको छ। राजावादी भनेको त अहिले त जो पनि एउटा यो नेताहरू फाल्न तयार भएर आउँछन् भने उनीहरूको समर्थन गर्न तयार छन् जनता चाहिँ,
अनि यिनीहरूलाई नेता कसले बनाएको?
जनताले बनाएको।
अनि त्यहाँबाट तपाईँले भोट हालेर नेता बनाएको, तपाईँले भोट हालेको मान्छे प्रधानमन्त्री भएको, तपाईँ किन आन्दोलनमा आएको त? किनभने अहिले नेपालका राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्दा संसारका 116 राष्ट्र, 113 राष्ट्रहरूले त्यो शान्ति क्षेत्रको प्रस्ताव माने पनि शान्ति क्षेत्रको प्रस्तावको पक्षमा अमेरिका, रुस, बेलायत सबै। अहिले अमेरिकी राष्ट्रपतिले नेपाल फ्रड भने,
हो।
यो नेताले रहेछ कि व्यवस्थाले रहेछ कि केले रहेछ यो? र फ्रड भन्दाखेरि के भने यहाँका अहिलेका, अहिले पनि त्यो आम सञ्चारमा तपाईँहरू त अझ धेरै हेर्नुहुन्छ त्यही क्षेत्रको मान्छे, यो देशका कलाकारहरूले युएसएआइडीको पक्षमा गीत गाएको हेर्नुहोस् त।
हो।
अनि यहाँका यो सङ्घीयता, यो धर्मनिरपेक्षता, जो बाइडेनको शासनकालमा पार्लियामेन्टमै नेपालमा धर्म परिवर्तन गर्नका लागि करोडौँ डलर किन खर्च गरिन्छ भनेपछि अनि अहिले अमेरिकी राष्ट्रपतिले फेरि पनि भने फ्रड नेपाल र यहाँको सङ्घीयता आदि इत्यादिवाला कुरा सबै युएसएआइडीको डलर खाएका कलाकार, पत्रकार, वकिल, डाक्टर, मास्टर, नेता, ती सबै कुराको जगजाहेर त अमेरिकाले गरिदियो नि।
हो।
यदि नेपालकै जनताले यो व्यवस्था ल्याएको थियो, भने त अमेरिकाले यो सब कुरा गरेको छ भनेर त नेपाली जनताले 20 वर्ष अगाडि नै भन्थे नि। आखिर नेपाली जनतालाई गुमराहमा राखेर तपाईँले अमेरिकी डलर खाएर र युएसएआइडीको खाएर नेपालको धर्म पनि, संस्कृति पनि, राज संस्था पनि, सभ्यता पनि अन्त्य गरेको होइन रहेछ।
अब यो
तपाईँ अहिले पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ कम्युनिस्ट, तपाईँ कम्युनिस्टको सिद्धान्तमा सुनको जलहरी चढाउने कहाँ छ?
हो।
अनि अहिले यहाँ जति झगडा गर्नुहोस्, दक्षिण कोरियाबाट विधवा हकजा हान आइन् भने अनि होली वाइन खानलाई जानुहुन्छ, अनि देशको राष्ट्रको हिन्दू राष्ट्रको पहिचान चाहिँ मेटाउनुहुन्छ तपाईँ।
अब यो सबै वितृष्णाको विकल्प भनेको त राज संस्था नै हो र।
अब फेरि यो चाहिँ तपाईँले ठिक्क भन्नुभयो, राजतन्त्र होइन, राज संस्था। राज संस्था चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा हुने, तर तन्त्र भनेको चाहिँ शासन व्यवस्था, त्यो चाहिँ बहुलवादमा आधारित। जसरी 47 सालको संविधानमा अथवा एकछिन भन्नुहोस् न बेलायती मोडल भन्नुहोस् अथवा अहिले स्विडेन भन्नुहोस्, डेनमार्क भन्नुहोस्, संसारका 45वटा देशहरू जहाँ अहिले पनि राज संस्था छ, डेनमार्क संसारको सबैभन्दा सुखी राष्ट्र, स्विडेन, म धेरैचोटि स्विडेन घुमेको छु, त्यो संसारका सबैभन्दा सुखी राष्ट्रको चौथो दर्जा, खोइ त त्यहाँ राज संस्था छ त? राजतन्त्र होइन, फेरि शासन चाहिँ जनताले गर्ने हो, तर राष्ट्रिय एकताको प्रतीकको रूपमा। जस्तै हेर्नुहोस् न, अस्ति भर्खरै, अस्ति भन्दा पनि अब 6 महिना वर्ष दिन हुन लाग्यो, जब रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुभयो, अहिलेका पद्मप्रसाद पाण्डेयजीलाई संसदको महासचिव नियुक्ति गर्ने कुरामा उहाँले विलम्ब गर्नुभयो, के के गर्नुभयो भन्ने कुरालाई लिएर केपी शर्मा ओलीजीहरूले भन्नुभयो, रामचन्द्र पौडेलजी त अहिले पनि काङ्ग्रेसकै कार्यकर्ता हुनुहुँदो रहेछ, यो नियुक्ति गर्नु भएन यतिन्जेल भनेर भन्नुभयो। अनि जब नागरिकता विधेयक संसदमा ल्याएर दुइटै संसदले पास गर्यो, विद्यादेवीजीले प्रमाणीकरण गर्नु भएन। त्यतिखेर फेरि पुष्पकमल दाहालजी र शेरबहादुर देउवाले भन्नुभयो विद्यादेवीजी त एमालेकै हुनुहुँदो रहेछ भनेपछि राष्ट्रपति हो कि दलपति राख्नु भएको रहेछ तपाईँले?
अब मेरो प्रश्न यहाँनिर कहाँनिर भन्दाखेरिमा अब तपाईँहरूले भनेको जस्तै राज संस्थालाई चाहिँ राजालाई चाहिँ एकताको प्रतीकको रूपमा राख्ने भन्नुभयो, त्यो भनेको त खोपीको राजा हो, त्यो कुनै पनि शासन गर्दैन भनेपछि त अहिलेको यो जति पनि वितृष्णाको हल कसरी हुन्छ?
हो
राजाले शासन गर्दैन, मान्छे त व्यक्ति त त्यही नै हुन्छ, शासन गर्ने व्यक्ति त त्यही हो।
हो हो, यस कारणले गर्दा हो, यस कारण अब यसमा फेरि पनि त्यही अमेरिकी डोनाल्ड ट्रम्पवाला कुरा, विदेशी हस्तक्षेपवाला कुरा एक, र अर्को कुरा राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेपछि त्यो राष्ट्रिय एकताको प्रतीकलाई त देश र जनता, फेरि एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो नेपाल गणतन्त्र भयो, गर्दा गर्दै भोलि भारतकै अङ्ग भयो भने पनि म त त्यहाँ भारतीय नागरिक भएर चुनाव लड्न पनि पाउँछु, राष्ट्रपति हुन, प्रधानमन्त्री हुन पाउँछु, तर यो देश भोलि अर्कोमा विलय भयो भने राजा चाहिँ हुन पाइँदैन नि। त्यसैले जनताभन्दा बढी राष्ट्रवादी राजालाई राष्ट्रवादी हुनुपर्छ। यसैले गर्दाखेरि त्यतिखेर अब निर्वाचन पद्धति, यो खर्चको जे कुरा अहिले निर्वाचन आयोगले पनि जे जे यो करोडौँ अर्बौँ रुपियाँ निर्वाचनमा खर्च हुने पैसा कहाँबाट आउँछ? त्यो कुरालाई तपाईँले निषेध गर्नुभयो भने, जस्तै एक थरी मान्छेहरू भन्ने गर्छन्, सत्य असत्य आफ्नो ठाउँमा होला, मिनबहादुर गुरुङजी जसले चाहिँ अब नेकपा एमालेको पार्टी अफिस बनाउनलाई जे जे कुरा गर्नुभयो, अब यो यसरी व्यापारीहरू अर्बौंपति हुने, देशमा भ्रष्टाचार चरमचुलीमा पुग्ने, यो कसरी पुग्ने हो भन्दाखेरि त्यो नेता हुने राजनीति गर्ने मान्छेहरूले, जस्तो हामीले धनराज गुरुङजीवाला पनि हेऱ्यौँ, त्यो भ्रष्टाचार गरेको सम्पत्ति व्यापारीकोमा लगाएर राख्ने, उसले त व्यापार गरेर उठाएको छ नि, किन चुनाव लड्नु पर्दा फेरि खर्च चाहिन्छ भने यो प्रवृत्ति मौलाउँदो छ यो मुलुकमा। त्यसकारण त्यो प्रवृत्ति हिजो थिएन, अहिले किन भयो? अहिले यो प्रणालीले गर्दा भयो। अब फेरि के हो भने पात्र, प्रणाली, पात्र र चरित्र, यो प्रणाली कहाँबाट लिएर आउनुभयो? दिल्लीमा 12 बुँदे समझदारी गरेर लिएर आउनुभयो। त्यसैले अहिले नेपालका परराष्ट्र मन्त्री पनि के भन्छन् भने नेपालमा नेपाली नागरिकहरूले आन्दोलन गर्न आँटे भने होइन, नेपालको सरकार परिवर्तन हुने आशय त भारतीयहरूको छैन है, हामी ढुक्क भएर काम गरे हुन्छ भने। त्यसैले नेपाल र नेपालीको सरकारै हुने छोडेछ। यो किन चाहियो यो प्रणाली तपाईँलाई? यसै कारणले गर्दाखेरि अहिले 25 करोड त्यो रसुवा नाकामा समातेको सम्पत्ति हेर्नुहोस् एउटा ट्रक ड्राइभरसँग, त्यो सम्पत्तिको स्रोत के?
हो।
र फेरि अर्को कुरा, ब्रेक सुमा आउने सुन अथवा प्रतिनिधि सभाका सभामुख भएका मान्छेहरू क्विन्टल क्विन्टल सुन तस्करीको प्रकरणमा जे दोषी देखिए होला, चीन पनि हाम्रो मित्र राष्ट्र, भारत पनि हाम्रो मित्र राष्ट्र। चीनबाट सुन तस्करी गरेर लिएर आउने अनि त्यहाँबाट त्यो सुन त नेपालमा त खपत हुँदैन, अनि त्यहाँबाट भारतमा लगेर बेच्ने भनेपछि यो राज्य प्रणाली, यसका सत्तासीनहरू जे जे कुरा छन्, नेपाल भुटानी शरणार्थी लगायतका अब अनेकन छन्, यी सबै कुरा कसले गरे? यो राज्य व्यवस्थाले गरे हो कि? यसकारणले यो प्रणाली र यी पात्र किन चाहिन्छ? हो, अब नेता त यिनै हुन् भनेपछि हिजो तपाईँले भनेको कुरा अनुसार यदि हो भने 25 गते राजा ज्ञानेन्द्रलाई समर्थन सहयोग गर्न गएका लाखौँ नेपाली जनता तिनीहरू सबैले राजावादी पार्टीलाई भोट हालेको भए राप्रपाको सिट 14वटा मात्रै हुन्थ्यो, हाम्रो रवि लामिछाने भन्दा पनि तल, सबै त लाखौँ नेपाली छन्।
हो। हो। हो।
तर ती सबै कसले? काङ्ग्रेस, एमाले, माओवादीलाई भोट हाल्ने हुन् नि।
हो।
हो, हिजो यिनीहरूलाई भोट हाले, अब जनता वाक्क भए र उनीहरू होइन अब राज संस्था नै राष्ट्रिय एकताको प्रतीक हुन्छ भने।
अनि त्यसको लागि त संवैधानिक बाटो अपनाउनु पर्यो, फेरि चुनाव आउँछ अर्कोचोटि राप्रपालाई बहुमत दिएर जिताए भइगयो त, किन अहिले नै यो बिचमा अराजकता किन फैलाउने?
फेरि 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 त तपाईँले भनेकै कुरा, यो कुरा तपाईँ गणतन्त्रवादीहरूलाई भन्नुहोस् न, 47को संविधान थिँदै थियो त, अनि आफै चुनाव जितेर संसदमा जाने, आफै सडकमा आएर 47को संविधान च्यात्ने, किन गरे त पर्खाइ भए हुन्थ्यो भनेर भन्नुहोस् न। यस कारणले गर्दा the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान भनेको जनताले बनाउँछन्। जनताको चेतनाको स्तर जे हुन्छ त्यो अनुसार अब यो संविधान हामी मान्दैनौँ भने जनताले। अब फेरि अहिले तपाईँले भनेअनुसार यही संविधानले के लेखेको छ, यसको धारा 5 म तपाईँलाई एक लाइन भन्दैछु। नेपालको राष्ट्रिय हित भनेर के भन्यो? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। त गणतन्त्र त आधारभूत विषय होइन रहेछ नि त, अनि किन मान्नु पर्यो गणतन्त्र? यही संविधान लेखा छ। यसैले गर्दाखेरि अब यो राष्ट्रिय हित, नेपालको स्वतन्त्रता र सार्वभौम सत्ता यो राज्य प्रणालीले म्यानेज गरेन, राष्ट्रिय एकता अखण्डता म्यानेज गरेन भनेर अब त्यसको पछिल्लो उदाहरण त अब यो अहिलेभन्दा तेस्रो पटक हुन्छ, नेपालमा सरकार परिवर्तन गर्ने कुरा भारतको रहेन रहेछ है भनेर आर्जु देवाजी भन्दै हुनुहुन्छ।
हो।
भनेपछि अब यो संविधान मान्नु राष्ट्रिय हित हो? अनि तपाईँ चाहिँ जसले बनायो, फेरि कसले बनायो हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? तपाईँले संविधान सभाले त पारित मात्रै गर्नुभएको छ नि, कसले बनायो भन्न सक्नुहुन्छ? नेपालको शासकीय स्वरूप स्विजरल्यान्डमा अमेरिकाको नोट्रेडेम युनिभर्सिटीबाट आएका प्रोफेसरहरू र यहाँका आन्दोलनकारी दलका नेताहरू गएर बनाएको भन्ने कुरा दमननाथ ढुङ्गानाजीहरू परलोक हुनुभयो, उहाँहरूले भन्नुहुन्थ्यो। तर आज डोनाल्ड ट्रम्पले भन्ने नेपाली ठग भनेर, फ्रड भनेर।
अनि यो संविधान मान्दिनँ भन्न त पाइँदैन नि त नेपालको।
तपाईँहरू संविधान मान्दिन भन्न पाइँदैन, तर तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँको विचार गणतन्त्रमा मेरो विचार छैन भन्यो भने अब तपाईँले संविधान माने हो कि नमाने हो? यसै कारणले संविधान मान्दिन भन्न पाइँदैन भने 47को संविधान मान्दिन भने हो कि होइन? तब नै यो आयो।
हो।
अब राणा शासनमा पनि त संविधान थियो, त्यो के भयो त? यसै कारण मैले कुरा भन्न जाने जस्तो लागिरहेको छैन तपाईँलाई। The constitution is the changing mode of society.
हो।
समाजको चेतनाको स्तर बदलियो भने राज्य व्यवस्था बदलिन्छ।
अब विष्णुजी, अब अन्तिममा भनिदिनुहोस्, अब राजावादी दलका भनौँ या अहिले बनेको मोर्चाले चाहिँ अब 15 गतेदेखि नेपालमा बृहत आन्दोलन गर्ने, जसको कारणले चाहिँ नारायणहिटीमा राजा ज्ञानेन्द्रलाई स्थापित गराउन सकियोस् भनेको छ, कि यो सम्भव होला जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले त असम्भव छ भनेको भए त म राज संस्थाको पक्षधर भएर यत्रो वाद विवाद गर्ने नै थिइनँ। तर 15 गते 18 गते म कुनै ज्योतिषी सोतिषी अथवा त्यो सडक छाप जे जे भन्दै हिँड्छन् म त्यो स्तरको कुरा गर्न चाहन्न। तर नेपालको सभ्यता संस्कृति एकछिनलाई मान्नुहोस् न, उदाहरणको लागि पशुपतिनाथको मन्दिर त अमेरिकाको क्यालिफोर्नियामा पनि बनेको छ, हिन्दूहरू त पाकिस्तानमा पनि बस्छन्, तर अमेरिकाकै क्यालिफोर्नियामा पशुपतिनाथको मन्दिर छ, तर काठमाडौँमा किन दर्शन गर्न आउँछन् संसारका मान्छेहरू? हाम्रो संस्कृति सभ्यता त्यो चाहिँ कपी हो, यो चाहिँ हाम्रो हिमवत खण्डको सभ्यता। र गीतामा के भनियो भने भगवान श्रीकृष्णले भन्नुभयो नराणाम च नराधिप भनेको म मानिसहरूमा सबैभन्दा श्रेष्ठ राजा हुँ, पशुहरूमा सबैभन्दा श्रेष्ठ ऐरावत हात्ती हुँ भनेको छ। त्यसैले संसारका हिन्दूहरूले हिन्दू भएको ठाउँमा जसले गीता मान्छ त्यहाँ राज संस्था हुन्छ। त्यो क्रियाशील राज संस्था होइन, किनभने महाभारतको युद्धमा पनि अथवा के अरे यो युधिष्ठिर र दुर्योधनको त्यो महाभारतको युद्धमा पनि श्रीकृष्ण त रथमा बसेका मात्रै थिए, एउटा चाबुक बोकेका थियो, बाण त अर्जुनले हान्थे नि।
हो।
हो, त्यसैले राज्य सत्ता चलाउनका लागि राज्य सत्ता चलाउने बाण हान्ने अर्जुनहरू भनेको सबै राजनीतिक पार्टी, तर त्यो चाबुक लिएर चाहिँ बस्ने। र फेरि के हो भने बुद्धि भयो भने चाबुक मात्रै बोकेर बसियो भने पनि युद्ध जितिने रहेछ। त्यसैले विचारलाई विधानले छेक्दैन। अनि राजा अब नारायण हिटी नारायण हिटी भन्छन्, नारायण हिटी नै राख्नु मलाई आपत्ति छैन, तर राजा जहाँ बस्छ त्यो दरबार हो, ठुलो घरको नाउँ दरबार हुँदैन। नभए त नारायण हिटीभन्दा ठुला घर भारतमा कतिवटा होला। यसै कारणले गर्दा राज संस्थाको अपरिहार्यता चाहिँ नेपाली राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि वाञ्छनीय छ। र त्यो जसले हाम्रो भन्नुहोस् न आजभन्दा 300 वर्ष अघिदेखिको नेपाल राष्ट्रको अखण्डतालाई अनन्तकालसम्म निरन्तर राख्न सकोस्।
हस् त विष्णुजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।